नमस्ते, म सुजन श्रेष्ठ। हाम्रो च्यानल खाली पृष्ठबाट अपलोड हुने पडकास्ट स्टोरिज विथ सुजन चाहिँ अहिले अलिकति विवादित भन्ने कि अलिकति भाइरल भन्ने त्यस्तो भइरहेको रहेछ। अभिनेत्री पूजा शर्माले बोलेको एउटा क्लिप चाहिँ अहिले सोसल साइट्सहरूमा एकदमै भाइरल भएको रहेछ र यसले चाहिँ एउटा कन्ट्रोभर्सी जस्तो क्रिएट गरेको रहेछ। यो चाहिँ एक दुई दिन अगाडि थाहा पाइसकेको थिएँ, तर आउट अफ भ्याली भएको भएर ढिला भयो थाहा पाउनलाई। तर यसले चाहिँ अलिकति ठुलो रूप लिँदैछ अथवा एउटा समुदायमाथि नै असर गरिरहेछ भन्ने चाहिँ मलाई थाहा थिएन। थाहा भएपछि मैले के भन्नुपर्छ जस्तो लागेर यहाँहरूसम्म आएको छु। त्यो पडकास्ट 6 महिना अगाडि रेकर्ड भएको हो, अहिले रेकर्ड भएको होइन। 6 महिना अगाडि रेकर्ड भएर 6 महिना अगाडि नै पब्लिस भएको पडकास्ट हो। सिनेमा उपहारको प्रमोसनको क्रममा अभिनेत्री पूजा शर्मा मेरो पडकास्टमा आउनुभएको थियो प्रमोसनकै लागि। त्यहीँनिर हामीले गफ गर्दा गर्दै आएको कुरा हो त्यो। त्यसमा अहिले फोकस चाहिँ बढी, हुन त त्यहाँनिर मैले बोलेको पनि छु, तर फोकस बढी पूजा शर्माले बोलेको चिज भइरहेको भएर पनि अतिथि देवो भव भनिन्छ। अनि मेरो अतिथिले बोलेको कुराले कुनै समुदायलाई इफेक्ट गरिरहेछ भनेदेखि मैले केही क्लियरिफिकेसन पनि दिनुपर्छ, माफी पनि माग्नुपर्छ भन्ने भयो। र यसमा चाहिँ मेरो भनाइ चाहिँ के छ भने त्यहाँनिर पूजा शर्माले गलत बोल्नु भएको छैन। त्यहाँनिर गलत चाहिँ मेबी मैले गलत बोलेको छु, तर त्यो मैले गलत बोलेको चिजले पूजाले बोलेको चिजलाई पुरा गलत बनाइदिएको छ रहेछ। अहिले फेरि मैले त्यो पडकास्ट हेरेँ, त्यो सन्दर्भ चाहिँ कसरी निस्किएको रहेछ भनेदेखि अहिले हेरेपछि अब त्यो 6 महिना अगाडिको कुरा खासै याद हुँदैन मान्छेहरूलाई, अब मलाई पनि याद भएन, यो नर्मल कुरा हो। त्यो चाहिँ एउटा सिनेमा मेकिङको कुरामा, सिनेमा चलाउने कुरामा पूजा शर्मा आफैमा पनि निर्मात्री भएको कारणले गर्दाखेरि त्यो प्रश्नहरू निस्किएको रहेछ मबाट। त्यो कुरामा उहाँले, मैले पनि दयाहाङ राईको नाम लिएको रहेछु प्रश्न सोद्धाखेरि, उहाँहरूको सिनेमा हिट भइरहेको हुन्छ, एउटै प्याटर्नको बनिरहेको हुन्छ भन्ने टाइपका अलिकति के भन्ने क्लिसे प्रश्न नै रहेछ। तर प्रश्न राम्रो थियो। अब अलिक बढी बोल्ने कारणले गर्दाखेरि पनि हुनसक्छ मैले अलिक बढी भनेछु। त्यहाँनिर सोधेको प्रश्नको क्रममा चाहिँ उहाँले केही पनि भन्नुभएको छैन। उहाँले भनेको किन गलत छैन भनेदेखि मङ्गोलियनहरूमा एउटा सपोर्ट हुन्छ, एउटा सोसाइटीले आफ्नो एक्टरलाई, आफ्नो सोसाइटीको मान्छेहरूलाई सपोर्ट गर्छ, कस्तो राम्रो हुन्छ, हाम्रोमा चाहिँ हुँदैन, हामी आर्यनहरूकोमा चाहिँ हुँदैन भन्नुभएको रहेछ। अझ उहाँले यो कुन सन्दर्भमा भन्नुभएको रहेछ भने विदेशमा सिनेमा रिलिज गर्ने सन्दर्भमा भन्नुभएको रहेछ। विदेशमा रिलिज गर्ने सन्दर्भमा चाहिँ विदेशमा रिलिज गर्न दयाहाङ राईहरूको सिनेमालाई कति सजिलो हुन्छ, उहाँहरूको सोसाइटीले सपोर्ट गर्नुहुन्छ, तर हामीलाई चाहिँ गाह्रो छ विदेश रिलिज गर्नलाई, हाम्रो सिनेमाहरू बाहिर रिलिज गर्न गाह्रो छ भन्नुभएको रहेछ। त्यही क्रममा मैले चाहिँ के गलत बोलेछु भने अब त्यो मैले भन्न खोजेको त्यस्तो थिएन होला सायद, अब मैले याद पनि गरेन त्यो मैले के बोल्दैछु भन्ने कुरा याद गर्नु पर्थ्यो, रेस्पोन्सिबिलिटी लिनु पर्थ्यो मैले। तर अब त्यो अलिकति अलिकति त्यसमा बचपना देखिएछ मेरो। त्यहाँनिर दयाहाङ राई चाहिँ कसैको कारणले हिट छ भने आफ्नो समुदायको कारणले भनेछु, त्यो चाहिँ नितान्त गलत बोल्या हो। त्यो मैले बोलेको एउटा गलत सानो लाइनले गर्दाखेरि पूजा शर्माले बोलेको सही कुरा पनि गलत साबित भयो। यसमा चाहिँ मैले पूजा शर्मासँग पनि हात जोडेर माफी माग्नुपर्छ र दयाहाङ राई जो चाहिँ एक अब्बल अभिनेता, जसको चाहिँ म आफै पनि फ्यान हो, उहाँको सिनेमाहरूको म रेगुलर भ्युवर्स पनि हो। एकदम दयाहाङ राईको सिनेमा आइरहेछ भनेपछि सम्भवतः मैले छुटाउँदिनँ। हुन त कुनै पनि नेपाली सिनेमाहरू छुट्दैन मबाट, सकेसम्म भ्याएसम्म अथवा मिलेसम्म हेरिरहेको हुन्छु। तर दयाहाङ राईको चाहिँ मलाई अभिनय पनि मनपर्छ, कहिलेकाहीँ एउटै भयो कि भन्ने चिजमा थोरै क्रिटिसाइज गरिरहे पनि उहाँको अभिनयको, उहाँले जुन एउटा क्रान्ति ल्याउनु भयो, जुन चेन्जेस ल्याउनु भयो सिनेमा उद्योगमा, त्यसको म प्रशंसक हुँ। दयाहाङ राई आफैको उहाँको पनि प्रशंसक हुँ म। त्यहाँनिर मैले अब त्यो मैले कहिल्यै पनि भनेको छैन कि दयाहाङ राई चलेको चाहिँ समुदायको कारणले हो भनेर कहीँ पनि भनेको छैन। त्यही पडकास्टमा चाहिँ मैले भनेको थिएँ भनेर मैले भनेछु। मैले यस्तो यस्तो भनेको थिएँ, दयाहाङ राई चाहिँ समुदायको कारणले चलेको हो, कसैका कारणले चलेको हो भने समुदायको कारणले चलेको हो भनेर भनेछु। अब त्यो कसरी निस्कियो, किन निस्कियो, के कारणले निस्कियो, म होसमै थिएँ, होस हवासमै हुँदा पनि कहिलेकाहीँ मेबी अब मान्छे हो, गल्ती हुन्छ, अझ हाड बिनाको जिब्रो चिप्लिन्छ भनिन्छ, सम्भवतः मेरो हकमा पनि त्यस्तै भयो। र यसले चाहिँ पारेको प्रभावका कारणले गर्दाखेरि चाहिँ अलिकति हामी पनि एउटा रेस्पोन्सिबल हाउस भएको भएर, रेस्पोन्सिबल कम्पनी भएको भएर यसमा चाहिँ हाम्रो थ्रुबाट आएको चिजहरूले कसैलाई पनि, न हामी कहाँ आएको अतिथिलाई, न हामी कहाँ आएको अतिथिले बोलेको चिजले अरू कसैलाई, कोही व्यक्तिलाई, समुदायलाई अथवा राष्ट्रलाई कसैलाई पनि असर गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो नितान्त हाम्रो चाहना पनि हो र हाम्रो त्यसमा प्रयास पनि हुन्छ कि कसैलाई असर नगरोस्। हामी चाहिँ सकेसम्म कसैले केही गलत बोल्नु भएको छ भने अथवा हामीले नै पनि केही गलत बोलेका छौँ भनेदेखि पोस्ट प्रडक्सनकै बेलामा चाहिँ त्यसलाई चाहिँ काट्छौँ, एयर गर्दैनौँ। अब तर त्यो चिज चाहिँ खासै अब पोस्ट प्रडक्सनको बेलामा पनि गलत लागेन हामीलाई, अथवा त्यो देखिएन, अथवा त्यसलाई महसुस गरिएन यो गलत हो है, यसले चाहिँ कुनै सोसाइटीलाई असर गर्छ भन्ने कुरा महसुस गरिएन, हामीबाट भएको त्यो कमजोरी भयो। दयाहाङ राईको जुन अझ कतिजनाले, अझ मेरो सर्कलहरूले कतिजनाले फोन गर्नुभयो, तैँले गलत बोलिस् भन्नुभयो, या मैले गलत बोलेँ, अब यसमा चाहिँ मैले माफी पनि मागिसकिसकेँ। त्यो चाहिँ चिप्लेको हो, त्यसमा चाहिँ कुनै शङ्का नै छैन। र दयाहाङ राईको बारेमा भन्नुपर्दाखेरि चाहिँ 2068 सालमा चाहिँ सिनेमा उद्योगमा सङ्कटकालको घोषणा गर्न लागि थियो। तर दयाहाङ राई अभिनीत सिनेमा लुट, अब यसमा क्रेडिट दयाहाङ राईलाई दिने कि निश्चल बस्नेतलाई दिने भन्ने कुरा फरक छ, त्यो सेकेन्डरी पार्ट भयो होला। तर उहाँको अभिनय रहेको सिनेमा लुट प्रदर्शन भएपछि त्यसले एकदमै उच्च दर्शकहरूमा चाहिँ एकदम ठुलो हाइप क्रिएट गरिसकिसकेपछि, दर्शकहरूले अत्याधिक मन पराएपछि, दर्शकहरूले सिनेमा हेरेर सिनेमा सुपरहिट भइसकिसकेपछि चाहिँ सङ्कटकाल घोषणा भएन भन्ने मेबी नयाँ पत्रिकामा एउटा आर्टिकल छापिएको छ दयाहाङ राईको कुरामा। त्यस अगाडि पनि उहाँको सेतो सूर्य, त्यस पछाडि हाइवे जस्ता सिनेमाहरू अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा गएर नेपाली सिनेमालाई अन्तर्राष्ट्रियकरण गर्नमा उहाँको सिनेमाहरूले ठुलो भूमिका खेलेको छ। सँगसँगै अस्ति भर्खर रिलिज भएको गाउँ आएको बाटो भन्ने सिनेमाबाट त म त दयाहाङ राईलाई चाहिँ यदि समय हुन्थ्यो अथवा कुनै पनि सिनेमाको लागि समय दिइन्छ दयाहाङ राईलाई र त्यही अनुसारको स्क्रिप्ट हुन्छ भनेदेखि दयाहाङ राईले कति कुन लेभलसम्मको काम गर्न सक्नुहुन्छ भन्ने कुराको पनि मैले प्रशंसा गरिसकेको छु। तपाईँहरूले सिनेभर्स अनलाइन भन्ने च्यानलमा गएर गाउँ आएको बाटोको रिभ्यू हेर्न सक्नुहुनेछ, साइट प्रमोसन चाहिँ होइन, त्यहाँ मैले भनेको छु। सो नेपाली सिनेमालाई अन्तर्राष्ट्रियकरण गर्नदेखि नेपाली सिनेमा उद्योगलाई नै एउटा त्यो हिरोहरूको एउटा स्वरूप थियो, अग्लो हुनुपर्छ, बडी हुनुपर्छ, घोडा चलाउन सक्ने, एकदम देख्दाखेरि पनि ह्यान्डसम देखिनुपर्ने, अथवा के भन्ने, अब समाजले भनेको एकदम सुन्दर पुरुष हुनुपर्ने भन्ने नेपाली सिनेमाको त्यो सोचलाई, नेपाली निर्देशकहरूको त्यो सोचलाई मलाई जहाँसम्म लाग्छ र सबैजनाले धेरैजनाले भन्नु पनि हुन्छ दयाहाङ राईबाट नै परिवर्तन भएको हो। त्यो जुन क्राइटेरिया थियो हिरो बन्नको लागि यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भन्ने, त्यो क्राइटेरियाभन्दा पर रहेर एक्लो ध्रुव तारा भएर दयाहाङ राईले त्यो पुरै परिवर्तन गर्नुभयो। त्यसपछि नै धेरै अरू कलाकारहरूको पनि उत्पत्ति भयो। ए, हिरो हुनलाई अथवा कलाकार हुनलाई चाहिँ यस्तो यस्तो स्वरूपको हुनु पर्दैन रहेछ, अभिनय ठुलो कुरा रहेछ भन्ने कुरा चाहिँ उहाँले नै परिवर्तन ल्याउनु भएको हो भन्ने कुरा सायद सबैजनालाई थाहा नै छ। सो यसमा चाहिँ अब कुनै शङ्का नै छैन कि दयाहाङ राईलाई चाहिँ एउटा समुदायले मात्र सपोर्ट गरेर उहाँ हिट हुनुभएको भन्ने कुरा, एउटा समुदायले मात्र उहाँलाई हिट हुनु बनाएको भन्ने कुरा त्यो एकदम बचपना हो, एकदम बचपना नै हो। तर त्यो अब म माथि कतिखेर कुन बच्चा हाबी भयो थाहा छैन। I'm so sorry. यसको लागि चाहिँ म दयाहाङ राई र उहाँको विशेष त मैले सोसल मिडियाहरूमा बढी चाहिँ राई लिम्बूहरूले नै पोस्ट गरेको देखेँ र अरूले पनि गर्नुभएको छ। उहाँहरूले नै पोस्ट गरेर चाहिँ एकदम धेरै आपत्ति जनाउनु भएको छ। पूजा शर्माले यस्तो बोल्यो, यस्तो बोल्यो, यहाँ बोल्यो, यसरी भन्यो भनेर कमेन्ट्सहरू, हजारौँ कमेन्ट्सहरू, मिलियन्स भ्युजहरू सोसल मिडियामा देखेँ। यसको लागि चाहिँ मैले माफी माग्नुपर्छ। सम्भवतः पूजा शर्माले बोलेको चिज गलत छैन भन्ने कुरा मैले भनिसकिसकेँ। किन गलत छैन भन्ने कुरा फेरि पनि भन्छु, किनभनेदेखि उहाँले भनेको मङ्गोलियनहरूमा आफ्नो सपोर्ट हुन्छ। दयाहाङ राईले राम्रो काम गर्नुभयो अनि दयाहाङ राई सिनेमामा हुनुहुन्छ भनेपछि दयाहाङ राईलाई सपोर्ट हुन्छ, तर आर्यनहरूमा चाहिँ सपोर्ट हुँदैन भन्ने कुरा। अब त्यो फेरि पूजा शर्माले बोलेको चिजलाई पनि एकदमै सही त भन्नलाई अब कति मिल्ला नमिल्ला, तर उहाँले गलत चाहिँ बोलेको होइन। त्यो कन्टेक्समा, त्यो कन्टेक्स के थियो भने विदेशमा सिनेमा रिलिज गर्नलाई हामीलाई अलि अप्ठ्यारो छ, हामी आर्यनहरूलाई, तर मङ्गोलियनहरूलाई सजिलो छ भन्ने कुरा मात्र गर्नुभएको छ। त्यो चाहिँ पडकास्ट हाम्रै च्यानलमा अभाइलेबल छ, स्टोरिज विथ सुजन पूजा शर्मा भनेर सर्च गर्नुभयो भने तपाईँहरूले भेटिहाल्नुहुन्छ। हामीले तल डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छौँ, त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले त्यो पडकास्टको पुरा त्यो कुन सन्दर्भबाट कसरी निस्किएको भन्ने, त्यो काटेर सानो क्लिप जुन चाहिँ पुरा सन्दर्भ हुँदैन, जहाँ चाहिँ अलिकति मिसगाइडेड चिजहरू हुन्छ, त्यो हेरेर भन्दा पनि पडकास्टै हेरेर त्यो कुन सन्दर्भबाट कसरी कुरा निस्केको रहेछ, के कारणले निस्केको रहेछ भन्ने हेरिदिनु भयो भने यसमा चाहिँ पूजा शर्मा गलत त होइन है भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ। उहाँको सिनेमा रिलिज भइरहेको बेलामा यस्तो कन्ट्रोभर्सी आइदिँदाखेरि उहाँको सिनेमालाई असर गर्यो अथवा गरेन, त्यसमा चाहिँ म अहिले जानकारी लिन पाएको छैन अथवा त्यो थाहा छैन कति असर गर्यो गरेन रामायणलाई। तर यसले पूजा शर्माको जुन कन्ट्रोभर्सियल भन्ने इमेज थियो त्यसलाई अझ बढी त्यो लाहाछाप लगाइदिए जस्तो, एउटा अब्बल अभिनेतालाई त्यस्तो भन्ने, ए समुदायको कारणले चल्या भन्ने पूजा शर्माले भन्नुभएको छैन समुदायको कारणले चलेको दयाहाङ भनेर। पूजा शर्माले यति मात्र भन्नुभएको छ कि दयाहाङ राईहरूलाई चाहिँ not only Dayahang राईलाई मात्र, दयाहाङ राईहरूलाई भनेको राई लिम्बूहरूलाई अथवा मङ्गोलियन सोसाइटीमा चाहिँ आफ्नो सोसाइटीको मान्छेहरूलाई, कलाकारहरूलाई सपोर्ट हुन्छ, हामीलाई हुँदैन भन्ने मात्रै हो। त्यसमा चाहिँ अब गलत छैन, त्यसमा म गलत हो भनिसकिसकेँ। एकचोटि फेरि पनि म माफी माग्न चाहन्छु र त्यो चाहिँ मेरै कारणले गर्दाखेरि त्यो पुरा सन्दर्भ गलत भएकोमा म माफी माग्न चाहन्छु। यो चाहिँ कसैमाथि पनि लक्षित थिएन। म जुनसुकै सोसाइटीमा भए पनि, जुनसुकै उसमा भए पनि म चाहिँ सबैलाई रेस्पेक्ट गर्नुपर्छ, सबैले आफ्नो आफूले चाहेको। फेरि यसमा चाहिँ एकजना सिनियर जर्नलिस्टले लेख्नु भएको थियो, त्यसो भएदेखि मङ्गोलियनहरूलाई चाहिँ सपोर्ट हुन्छ भनेदेखि रेखा थापा, राजेश हमालहरू चाहिँ कसरी हिट भयो त, कसरी सुपरस्टार भयो त भनेर पनि प्रश्न गर्नुभएको थियो उहाँले। या त्यो चाहिँ हो, त्यही त गलत भयो, मबाट गलत भयो। तर यसमा चाहिँ पूजा शर्माको चाहिँ गल्ती छैन। फेरि पनि भने, रिपिटेड भनिरहेको छु, पूजा शर्माको गल्ती किन छैन भनेदेखि, तर सबैले टार्गेटेड रेखा थापा हिट हुने अनि त्यस पछाडि दयाहाङ राई चाहिँ सोसाइटीको कारणले हिट हुने भने यसमा पूजा दिदीले भन्नुभएकै छैन दयाहाङ राई सोसाइटीको कारणले अथवा मङ्गोलियनहरूले सपोर्ट गरेको कारणले हिट भएको भनेर।
होइन? सो उहाँको गल्ती त त्यो भएन। सो सिनियर जर्नलिस्टहरूले पनि लेखिदिँदाखेरि अथवा बोलिदिँदाखेरि, कहीँ बोल्दाखेरि हेरिदिनु पर्यो। कोही कोही जस्तो पूजा शर्माको इमेज चाहिँ कन्ट्रोभर्सियल छ भन्दैमा उसले जे बोल्यो त्यही चाहिँ गलत हुन्छ भन्ने त हुँदैन। अब यसको मैले पूजा शर्माको थ्रुबाट स्पष्टीकरण दिएको होइन, मैले मेरो च्यानलमा आएको अतिथि, मेरो अतिथि पूजा शर्मा भएको भएर मात्र स्पष्टीकरण दिइरहेको हो। यो फेरि पूजा शर्माले को ए यो त प्रवक्ता रहेछ भने जस्तो सुन्निएला, त्यस्तो होइन। फेरि अब यसमा पनि कुन चाहिँ क्लिपमा चाहिँ पूजा शर्माको प्रवक्ता भनेर आउन सक्ला, अब त्यो नगरिदिनु होला प्लिज, यो चाहिँ मेरो आग्रह। र पूजा शर्मालाई एउटा आग्रह, उहाँले रामायणमा अथवा अरू सिनेमाहरूबाट दर्शकबाट अथवा क्रिटिक्सबाट चाहिँ जुन प्रकारको रिभ्यू पाउनु भएको छ अभिनय गर्न जान्दैन भन्ने, त्यसमा सम्भवतः मलाई पनि केही कमी फिल भएको महसुस भएको छ। त्यो चाहिँ तैँले राम्रो अभिनय गर्न जान्दैनस् अनि अरूलाई चाहिँ मङ्गोलियन भएको भएर सपोर्ट पाएर ऊ भयो भन्छेस्, पहिला आफ्नो राम्रो अभिनय गर्न त भनेर भनेको पनि सुने। सो मेरो पनि आग्रह, अभिनयलाई सुधार दिनुहोस् र त्यस पछाडि हेरौँ न त के हुँदो रहेछ, आर्यनहरूले सपोर्ट गर्छन् कि गर्दैनन् अथवा पूजा शर्मालाई मङ्गोलियनहरूले नै सपोर्ट गर्छन् कि गर्दैनन् त्यो हेरौँ। तर यो एकदमै यो जतिसुकै लामो बोले पनि, जतिसुकै कन्ट्रोभर्सियल बनाए पनि, जतिसुकै जे जे गरे पनि, अब यसमा यो जतिसुकै मैले मेरो साइडबाट क्लियरिफिकेसन दिए पनि अथवा पूजा शर्माले क्लियरिफिकेसन दिए पनि, मान्छेहरूले के के भने पनि यसमा आफ्नो विचार हुन्छ। किनकि अर्को एकजनाले भन्नुभएको थियो, एकजना सिङ्गरले के भन्नु, म मेरो सोसाइटीको कारणले गर्दाखेरि चाहिँ मलाई ग्रो हुनलाई अथवा यो म सिङ्गिङ फिल्डमा मैले प्रोग्रामहरू पाउनमा अथवा मैले गीतहरू पाउनमा चाहिँ म मेरो यो म मङ्गोलियन भएको भएर भनेको यो म गुरुङ भएको भएर चाहिँ मैले पाइरहेको छु, सरी राई भएको भएर चाहिँ मैले यो अपर्च्युनिटीहरू बढी पाइरहेको छु भनेर भन्नुभएको रहेछ। भनेको यो विवादास्पद छ। अब यसमा मैले धेरै बोल्न मिल्दैन होला सम्भवतः। सो मैले फेरि पनि एकचोटि अभिनेत्री पूजा शर्मा र दयाहाङ राईसँग माफी मागेँ। यसमा चाहिँ यो के भन्छ, यो मेरो अदालतले चाहिँ म आफैलाई गलत ठहर्याएको छ भन्दै प्लिज पूजा शर्मालाई चाहिँ गाली नगरिदिनु होला। र दयाहाङ राई बेस्ट एक्टर हो भन्ने कुरामा कसैलाई शङ्का नै छैन। तपाईँहरू किन शङ्का गरिरहनु भएको छ? बेस्ट एक्टर हो, तपाईँहरू त मानिदिनुहोस्। अब त्यसलाई अर्कोले के भनिदिन्छ अथवा मैले के भन्छु भन्ने कुरासँगले तपाईँलाई सरोकार हुनु हुँदैन। Thank you so much. फेरि पनि माफी माग्न चाहेँ, मैले धेरैचोटि माफी मागिसकिसकेँ, अब त माफ गरिदिनुहुन्छ होला एउटा बच्चा सम्झेर अथवा सानो मान्छे सम्झेर। अघिल्ला दिनहरूमा चाहिँ म बोल्ने बेलामा, भन्ने बेलामा, लेख्ने बेलामा विचार पुर्याउनेछु। Thank you so much.